यो चाहिँ चौरजहारीको एउटा एकदम खतरा गुफा हो अरे। यहाँ चाहिँ एकजना भाइ जाँदै हुनुहुन्छ। यहाँबाट चाहिँ माथि कोटजारी निस्किन्छ अरे भन्ने सुन्दैछु म। अनि त्यही भएर चाहिँ म यहाँ हामी दुईजना भित्र जाँदैछौँ। कस्तो रहेछ, यहाँबाट माथि निस्किन्छ भन्ने सुनिएको छ।
त्यो भिडियो त्यस्तो भिडियो खतरा।
यहाँबाट भित्र गुफा
यहाँ छ क्या त, यहाँबाट भित्र जाने
निस्किने गुफा छ भनिन्छ यहाँ, तर के हो?
ए रहन्छ यहाँबाट होइन। यो अहिले पुर्री रहेछ कि, यो ढुङ्गा हाली पुर्री रहेछ नि सायद।
ए
हेर्नु त त्यहाँ ढुङ्गा हाले आछन्, तर यो हो कि कुन हो खै।
त्यहाँबाट छिर्छ होला।
पहिला थियो अरे, अहिले अब यहाँ यो ढुङ्गा माटो भएर चाहिँ ऊ भयो कि
यो हो कि अर्को हो?
जाऊँ न अर्को हेर्नु।
यहीँबाट होला
छ र यता कतै त्यो पुर्री हो कि जस्तो लाग्यो कि।
सायद, यही हो। यहाँबाट पुर्या हो यो,
हजुर सायद त्यो हुनसक्छ, किनकि अब अहिले धेरै भयो नि त यहाँ। अब के भन्छ यसलाई संरक्षण गरेर छैन, ढुङ्गा माटो खसेर यताउता भएर पुरेको हुनसक्छ भन्ने अन्दाजी। म चाहिँ पहिला आएको थिइनँ, डर लाग्थ्यो, आज पहिलोपटक हो, हुनसक्छ भन्ने हो। त्यही पनि अब छैन तलको।
यहाँबाट परै छैन त। यो गुफा चाहिँ यहाँ हाम्रो गाउँमा रहेछ। यहाँ कस्तो रहेछ भन्ने कुरा हामीलाई थाहा छैन। जाँदैछौँ हामी, यहाँबाट उक्लिँदैछौँ। यस्तो रहेछ,
यहाँ चाहिँ म आएको छु दाइ पहिला पनि, डरलाग्दो पनि छ होइन।
यस्तो बवाल रहेछ हेर। यो त जमानामा चाहिँ हाम्रो बाजेहरू चाहिँ यहाँ बस्ने ठाउँ होला है।
सायद यहाँबाट चाहिँ हुनसक्छ कि, हेर्नु न, ऊ छैन होला यार।
यस्तो छ यहाँको गुफा, चौरजहारीमा रहेको यो गुफा एकदम अद्भुत छ। हो
त्यहाँबाट रहेछ छिर्केर छिरिसक्यो एउटा जनावर भित्र गइसक्यो।
कहाँ के छिर्यो?
म त बाघ आयो,
हो
स्यालो हो कि बिरालो छिर्यो कि, ऊ त्यहाँबाट भित्रै जाने रहेछ कि। म त जान्दिनँ यार दाइ, म सब डर लाग्यो।
यहाँ भर्खरै के देखियो भन्दा त्यो भाइले, म त्यहाँ जाने प्रयास गर्छु।
नाइ दाइ, म त जान्दिनँ।
त्यहाँ के छ, के छ त्यहाँ?
हजुर
जाने?
हेर्नु न यहाँ हड्डीहरू, के को हड्डीहरू यस्तो स्यालोले खाए पनि दाइ यार, यो हड्डीहरू यस्तो यस्तो छ हेर्नु।
अरे यार स्यालोले खायो होला क्या यो। यहाँभित्र जाने कोसिस छ। यहाँबाट चाहिँ जाने हो, जाने हो।
हजुर यहाँ पुरै उयै छ, जाने ठाउँ छ कि त्यहाँ
अनि तिमी अघि त के छ भन्थ्यौ त?
छ त, 100% गएको हो क्या, भित्र गइसक्यो। तर अब के हो कि यार, डेन्जर रिस्क लिनु कि नलिनु भन्ने भइरहेको कि त्यत्रो भित्र छिरेर बेकारमा किन खाइदियो भन्दा यार।
नै नै नै, एउटा लट्ठी ल्याउनु त, लट्ठी
नै म ल्याउँछु, बहुत महँगी है लाइफ।
जाउँ कि त्यही एकछिन। नै केही हुन्न,
नै
जाउँ कि
भित्र गइसक्यो होला, जान्न यार। डेन्जर चाहिँ यहीँभित्र केही छ कि देखिरहेको छैन। ओ my God, तर यहाँभित्र छिर्ने मान्छेलाई डेन्जर त मान्नुपर्छ यार, खतरा छ यार। यहाँ आउनु न, अलि यता आउनु,
म माथि जान्छु। ए त्यो डराउँछ न यार। चल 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 चल,
त्यहाँबाट भित्र हेर्नु न,
केही छैन यहाँ। तर यहाँबाट माथि निस्किन्छ।
ऊ त्यहाँबाट के यहाँ केही छैन।
केही छैन।
अलि यता आउनु, यता आउनु, जान्ने होइन कि यहाँ अलि यता आएर हेर्नु न।
मलाई चाहिँ सुर्याउने जाऊ जाऊ भन्ने मान्छे यार। छैन यहाँबाट ठाउँ, यति हो।
छ ऊ त्यहाँ त्यत्रो ठाउँ देख्नु भएन।
के छ? गुफै छैन त यहाँ त।
ए बाबा, ऊ दुलो पुरै हेर्नु न, भित्र गइरहेको ऊ त्यत्रो भट।
तर जाउँ न एकछिन त्यहाँसम्म, जाउँ के,
म जान्नु धट,
जाउँ के?
नै म त जान्नु
तिमी यहाँसम्म जाउँ, म यताबाट जान्छु कि।
धट ग्वास गासाले भने नो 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 बाबा नो,
जाउँ के एकछिन, के ग्वास के हाल्ला रे यार।
भगवान् कसम दाइ त्यहाँबाट भर्खर गयो यार।
म ढुङ्गा हान्छु है।
नहान्नु के ढुङ्गा नहान्नु।
यहाँ छैन तर त्यहाँ छिरिसक्यो के। हेर्नु न, चार पाँचजना आएर।
नै तिमी यहाँसम्म जाऊ।
म त जान्न त।
नै म फेरि एक्लै जाँदाखेरि त्यहाँ के छ कि भन्ने जस्तो लाग्छ कि फेरि।
त्यही छ 100% भर्खर गएको छ।
यहाँ अँध्यारो छ त, केही छैन यार यहाँ त।
यहाँ छैन तर त्यहाँबाट भित्र जान्छ कि दाइ। लाइट बाल्नु त आज फ्ल्यास बालेर त्यता हेर्नु त।
के छ यहाँ?
अलिक
के छ यहाँ?
फ्ल्यास बाल्नु न।
तर गुफा रहेछ यार यहाँ त।
गुफा छ क्या दाइ यार भित्र।
तर यहाँबाट कसरी जान्छ त भित्र फेरि? यहाँबाट मान्छे छिर्दैन।
मान्छे छिर्दैन? छिर्छ क्या, जनावर त छिरिसक्यो। जनावर चाहिँ छिर्छ अरे, मान्छे चाहिँ थाहा छैन क्या दाइ।
केही छैन त यहाँ त, केही स्यालर स्यालर बस्छ होला क्या होइन?
अँ होला सायद, तर निस्किन्छ अरे क्या उतै।
हो,
लाइट बाल्नु न,
लाइट त यसको बलिरहेको छ त, फ्ल्यास लाइट त्यति बल्दैन रहेछ।
फ्ल्यास लाइट।
यहाँ त के छ अर्कै छ त, यहाँ त के हो यो? हड्डी सड्डी जस्तो छ त
यहाँ पुरै हड्डीहरू छ। अनि मान्छे त त्यस्तो अहिलेसम्म भएको छैन।
यस्तो।
त्यहाँबाट निस्किएर त्यो फेरि भिडियो बनाएर उ गर्नु न, यो दुलोबाट निस्किएर उहाँ निस्किन्छ भनेर बनाउनु। यो चाहिँ लास्टै डेन्जर रहेछ, यहाँभित्र भर्खरै जनावर पनि छिर्या हो भन्नु न।
यहाँनिर चाहिँ यता यहाँबाट भित्र जहाँ चाहिँ गुफा रहेछ, जाने भित्र सुरुङ रहेछ। तर यहाँबाट भर्खरै अघि एउटा जनावर चाहिँ छिरेको रहेछ। अनि भर्खर एउटा भाइले देखेको रहेछन् उनले। यो चाहिँ एकदम डरलाग्दो छ यो चाहिँ के हो यस्तो। यहाँनिर चाहिँ भर्खर यस्तो आँखा टल्किरहेको थियो है, त्यो सायद अँध्यारो भएर देखिएन, आफ्नो टर्च पनि भएन, यो मोबाइलको फ्ल्यासले केही देखिएन। सो त्यहाँभन्दा भित्र जान सकिएन, एकदम गाह्रो छ, सानो एकदम साँघुरिएको ठाउँ छ। र यहाँ चाहिँ यत्रो ठुलो फराकिलो ठाउँ छ, त्यहाँबाट चाहिँ एउटा सुरुङ छ भन्ने कुरा सुनिन्छ। र त्यहाँबाट चाहिँ एउटा जमानामा चाहिँ एउटा कुकुरलाई पठाएर चाहिँ माथि कोटजारी भन्ने डाँडामा निक्लेको हो भन्ने कुरा चाहिँ छ। अब त्यो हामीले देखेको छैन तर सुनेको कुरा हो, सत्य नै जस्तो लाग्छ। र हामी त्यहाँबाट भित्र जान सकेनौँ, एकदम गाह्रो छ त्यहाँनिर। त्यहाँनिर चाहिँ त्यस्तो आँखाको त्यो टल्केको जस्तो देखिरहेको छ त्यो अघि। त्यही भएर चाहिँ अलिक जाने चाहिँ अलिक आँट आएन। नेक्स्ट टाइम चाहिँ हामी कुनै धेरैजना टिम आएपछि चाहिँ त्यहाँभित्र चाहिँ जाने कोसिस गर्छौँ। टर्च लाइटहरू अनि केही स्टिकरहरू ल्याएर यताउता क्यामेराहरू अरू ल्याएर चाहिँ हामी त्यहाँभित्रसम्म देखाउनेछौँ। अब त्योभन्दा अगाडि चाहिँ हामी जान सक्ने आँट भएन, नेक्स्ट टाइम जानेछौँ। भाइ चाहिँ पनि जान डर आयो अहिले, भित्र जान्न भन्छन्।
त्यहाँ केही न केही छ, मैले भर्खरै देखेको।
यिनी भाइ जाने भइदियो भने फेरि म जान्थेँ, फेरि एक्लै जान मलाई आँट होइन।
नाइ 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 नाइ, म सक्दिनँ एक्लै जान, एक्लै जान सक्दिनँ।
हाँ,
भर्खर केही मैले भर्खर केही गरेको मेरै आँखाले देखिरहेको छु।
तिमी एउटा स्टिक ल्याउनु त,
जानी जानी म रिस्कमा आफ्नो लाइफ आएर या त केही असुविधाको केही उ गरेर चाहिँ जान।
तिमीले भर्खरै देख्यौ यहाँ कस्तो थियो?
अँ मैले देखेको हो। अब मतलब जनावरै हो के जनावर हो ठ्याक्कै मैले छुट्याउन पनि सकिनँ। अब म अहिले लाइट तपाईँले जुन पनि आँखा त टल्किरहेछ नि, त्यहाँ गुफा छ होइन, त्यो 100% हो, मैले देखेकै हो।
तर मैले चाहिँ देखाएँ नि फेरि। न त्यहाँनिर त त्यो लाइट लिएर त्यो आँखा टल्किरहेको छ त्यो होइन।
तपाईँको क्यामेरा चाहिँ यता घुमेको बेला मैले उता गएको देखेको हो।
त्यो मैले फ्ल्यास लाइट हालेर त्यो ब्राइट गरेँ नि, त्यो आँखा टल्केको छ नि होइन, त्यो भिडियोमा देख्यो नि।
त्यो 100% हो के, भर्खर मैले त्यो देखेकै कुरा हो।
म त त्यो के हो त्यो सर्प जस्तो हो कि भ्यागुता जस्तो हो के हो त्यो
अर्कोचोटि हामी ग्रुपिङमा आएर चाहिँ जानुपर्छ।
हो?
सर्प होइन, त्यो भ्यागुता पनि होइन, ठुलै जनावर हो कि त्यो, लगभग बिरालोभन्दा पनि ठुलो छ।
किन एट्याक गरेन त?
कलर चाहिँ बिरालोको जस्तै छ। अब के हो ठ्याक्कै चाहिँ थाहा भएन है मलाई चाहिँ, मैले देखेकै हो, मेरो आँखाले देखेकै हो। एक्ज्याक्ट छुट्याउन चाहिँ सकेन मैले के जनावर हो भनेर। अब झ्याप्प गइहाल्यो, बिस्तारै हिँडेको भयो।
त्यहाँनिर बसिरहेको छ क्या एउटा ठ्याक्कै यसको यो छ नि, यो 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 के यो के यहाँनिर बसिरहेको छ।
अँ ए यसमा पनि बसिरहेको छ। ए हजुर, अँ अँ मतलब तपाईँले गुफामा गएकोवाला चाहिँ देख्नुभयो?
योभन्दा उतापट्टि अँध्यारो छ नि त फेरि, टर्च लाइट भइदियो देखिन्थ्यो। त्यहाँनिर चाहिँ त्यो कहाँ गुफाको देखिनँ मैले, त्यहाँनिर चाहिँ टक्क आँखा टल्की त्यो देखेँ नि भिडियोमा, त्यो टल्किरहेको छ आँखा।
गुफाभित्र पनि छ कि एउटा?
म सोचेँ अरे आँखा टल्किने त त्यो जनावरको मात्रै टल्किन्छ, ढुङ्गासुङ्गा त केही छैन त्यस्तो टल्किने यहाँ,
अँ त्यो त हो, जनावरकै त हो नि, टल्किने भए अहिले टल्किन्थ्यो होला नि त, जे भए पनि।
पानी पनि छैन फेरि यहाँ। यस्तो डेन्जर ठाउँ छ यार यहाँ त यार, चितुवा बस्छ कि क्या यहाँ?
चितुवा छ कि के छ अब त्यो पछि थाहा हुन्छ।
हामी चाहिँ फेरि अर्कोचोटि आउँछौँ, यो गुफाभित्र जान्छौँ है हामी चाहिँ, गोप्रो सोप्रो ल्याएर पनि जान्छौँ हामी। अनि हामी चाहिँ त्यो कतिजना भोलि पर्सि कहिले आउने हो?
अब 2-4 दिनमा मिलाएर त्यो के अरे सामग्रीहरूको व्यवस्था गरेर चाहिँ आउनुपर्छ भन्ने कुरा सुरक्षा सामग्रीको छ, 100% छ।
ल, साँच्चै यहाँबाट भित्र जाने गुफा चाहिँ छ एउटा।
यहाँबाट गएर
त्यहाँनिर साँघुरो ठाउँ छ तर अँध्यारो छ कि, लाइट चाहिन्छ किन?
त्यहाँबाट पहिला एउटा कुकुर हो कि के गएर पारी निस्केको कहानी पनि छ के, कोटझारी निस्केको कहानी पनि छ।
मैले सुनेको थिएँ यो चाहिँ।
त्यही भएर अब मान्छे जान अब उभिएर जान सक्ने चाहिँ रहेनछ, घिस्रेर जानुपर्छ होला,
हेर्दैन यो यस्तो छ, डेन्जरै छ यार त्यो त्यहाँ। सायद यो जमानामा सुरुङ खने होला नि यहाँबाट।
हुनसक्छ।
हामी अब भनौँ हाम्रो बाजेभन्दा धेरै अगाडिको पालाहरूमा सुरुङ खनेको होला नि सायद। यहाँ बस्ने हो त बस्थ्यो होला कि मान्छेहरू चाहिँ जस्तो लाग्छ मलाई। त्यो चाहिँ पुरानो उसमा जमानामा होइन, यहाँ चाहिँ मान्छे चाहिँ यो बाटोबाट हिँड्दाखेरि जान्थ्यो होला कतैतिर होइन।
हजुर। हजुर।
टक्क यहाँ चाहिँ छारी लिएर खानासाना बनाउने सुत्ने सुत्ने गर्थ्यो होला क्या।
हजुर।
यो अद्भुत छ यार, यो त के हो यस्तो?